अब हाम्रोमा पनि आउँछ, यहाँ अब हाम्रोमा पनि आउँछ।
कुन वडाबाट?
पाँचवटा पाँच पुगेपछि हामी स्वाट्टै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
अञ्जुलीमा रहेको माटो 891 मत।
धरान 4मा पुगेपछि घन्टीले 116 मत मात्रै ल्याएको छ र रुखको अहिलेसम्म 68 र ताराको 182 मत रहेको छ। सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत धरान 1, 2, 3, 4 सम्म मत गन्दाखेरि सरिन तामाङ घन्टीकी सरिन तामाङले 2798, हर्क साम्पाङ माटोको 1940, सुजेन्द्र तामाङ रुखको 596, मनोज भट्टराई ताराको 562, टिकाराम लिम्बू सूर्यको 436, उद्धव श्रेष्ठ हलोको 385 मत रहेको छ। कतिपय त यसरी नानी बोकेर पनि आउनु भएको छ मत सुन्नको लागि। के छ, नानी सहित आउनु भएछ मत सुन्नलाई हो?
हजुर।
मत सुन्न उत्सुक?
हजुर।
के छ समर्थन कतातिर छ अहिले?
घन्टी।
घन्टी, घन्टी समर्थक। ल, यसरी घन्टी समर्थकहरू यसरी नानी च्यापेर पनि आइराख्नु भएको छ। यस्तो छ माहौल अहिले। हाम्रो दिदीबहिनीहरू यसरी मत सुन्नका लागि बसिराख्नु भएको छ। यस्तो अवस्था छ अहिले, रातिको अवस्था भनौँ न, यो रातिको अवस्था यस्तो छ। अहिले सबैजना मत सुन्नको लागि यसरी बसिरहेको अवस्था छ, बसिराखेको अवस्था छ। कति बजीसम्म बसाइ हुन्छ अब?
अब हेरौँ।
हिजो कति बजीसम्म बस्नुभयो?
बसियो नि राति, फेरि दिउँसो आएको।
के छ अपेक्षा, के राखेर मत दिनुभयो, के छ अहिले?
होइन, अब ठिकै छ, जसले जिते पनि हामीलाई त राम्रो चाहिएको होइन।
के गरिदियोस् भन्ने लाग्छ हजुर भन्नु?
के अरे, देश बनाओस् त्यस्तै होइन, अब जनताले दुःख नपाओस् त्यस्तै त हो नि हजुर।
ल, घन्टी र माटो बिच नै प्रतिस्पर्धा भइरहेको देखिन्छ यो धरानमा। श्रम संस्कृति पार्टी समर्थक दाजुभाइ दिदीबहिनीहरू यसरी बसिराख्नु भएको छ सबैजना। र यस्ता लेमन टी खुवाउने दिदी आइपुग्नु भएछ यहाँनिर।
मैले चाहिँ सोधेको कि देवेन्द्र सर, घन्टीले जितेपछि के हुन्छ छोरा भनेर भनेको कि तँ राजनीति गर्न जान्दैनस् होला, के हुन्छ छोरा भनेको। अहिले केही भन्दैन घन्टीले, पछि गरेर देखाउँछ भने अब त्यो के हो, पछि गरेर देखाउँछ अरे, बोल्दैन पनि अरे। पार्टीहरूलाई भोट लगाउनुहुन्छ कि चाहिँ तपाईँहरू अहिलेकोलाई लगाउनुहुन्छ? त्यसो गर्दा केमा खुसी हुनुहुन्छ? एमाले काङ्ग्रेसलाई नदिनुहोस् भन्छ केटाहरूले। हामी जस्ता छिप्पिएको त गयो, अनि अब कलिलाई जेन्जीको त त्यसै जाने भइगयो नि। होइन, छोराले गाली गर्छ होला, अब त अलिकति अलिक घटाएर गरौँ है। बाबुले मानेछ भनेर पनि खुसी हुन्छ नि।
तपाईँलाई आइफोन आउनु पनि सक्छ है, अब खुसी भएर घन्टीमै भोट हाल्नु भएपछि तपाईँलाई चाहिँ आइफोन आउनु सक्छ।
होइन, आउँदैन। यता केटाकेटी म चलाउनै जान्दिनँ नि त धेरै, जेन्जीले चलाउने हो नि त, यस्तो छिप्पिएकोले चलाउँदैन।
हाम्रो पत्रकार साथीहरू एकदम व्यस्त हुनुहुन्छ रिपोर्टिङको लागि, सबैजना व्यस्त रहेको अवस्था छ। सबैजना यसरी निकै व्यस्त रहेको टिपोट गरिराख्नु भएको छ सबैजनाले।
एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा, एउटा मान्छेको मिठो मुखले कति फरक पर्दछ चुनावमा। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ल दाजुभाइ दिदीबहिनीहरू, ल माइन्ड अलिकति फ्रेस भयो, धन्यवाद छ। ल।
पहिला पनि यस्तै थियो। पहिला एक दुई तिनमा त मेरो बिजोङ कस्त आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन
1देखि 4सम्म चाहिँ किन मत घटेको? श्रम संस्कृति पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो
3 र 4ले हामी त्यो खाल्टोलाई मलाई चाहिँ मिट गर्छ जस्तो लाग्छ। मिट नगरे पनि 5को आधा अवधिले मिट गर्छ क्या। त्यही धरान 5देखि हामी बिस्तारै अगाडि बढ्छौँ होला
भन्ने लागेको।
लागेको। पछाडि मैले बराह क्षेत्रको चाहिँ अघि दुई चारजना मान्छेसँग भेटेँ, उहाँहरूले राम्रो छ भन्नुभएको छ। त्यो अनुसार मतदाता श्रमदाताले मत हालेको छ भने हामी धेरै ठुलो मतान्तरले होइन, थोरै मतान्तरले हामी जित्छौँ भन्ने लाग्छ।
छ अगाडि छ, अगाडि छ, अगाडि छ।
तर एकदम न्यून छ। यसले तपाईँलाई कतिको
अब हाम्रोमा पनि आउँछ यहाँ, अब हाम्रोमा पनि आउँछ।
यो कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी स्वाट्टै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो। पहिला एक दुई तिनमा त मेरो बिजोङ कस्त आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन
1देखि 4सम्म चाहिँ किन मत घटेको? श्रम संस्कृति पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु। पब्लिकले यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसैले त गर्ने हो होइन। पब्लिकले मलाई भोट अब को त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता सायद उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ कता कता।
र यता कोशी प्रदेशभरिको कुरा गर्ने भने कोशी प्रदेशमा तराई क्षेत्रमा रास्वपामय भएको छ भने पहाडमा हर्क साम्पाङको पार्टी अगाडि रहेको पाइएको छ। कोशी प्रदेशका 28 मध्ये 27वटा निर्वाचन क्षेत्रको मतगणना भइरहेको छ, जसमा तराईका 3 जिल्लामा र राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी अग्रता लिँदा पहाडी जिल्लामा भने हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी अगाडि रहेको पाइएको छ। पहाडी 6 जिल्लामा श्रम संस्कृति पार्टीले अग्रता लिएको छ भने पछिल्लो मत परिणाम अनुसार खोटाङमा पनि श्रम संस्कृति पार्टीका आरएन राईले सुरुवाती अग्रता लिएको अवस्था छ। यस्तै पाँचथरमा हस्तराज राई, इलाम 2मा सुदीप राई, भोजपुरमा ध्रुव राईले अग्रता लिएका छन् भने धनकुटामा सानबहादुर राई र उदयपुरमा पनि श्रम संस्कृतिकै बलराज राईले अग्रता लिइरहेको अवस्था छ। कोशीका झापा, मोरङ र सुनसरीका 15 र उदयपुरको 1 सिटमा रास्वपाले अग्रता लिएको छ। ताप्लेजुङ र इलाममा काङ्ग्रेसले अग्रता लिएको अवस्था छ। तेह्रथुम र ओखलढुङ्गामा एमाले अग्रता लिएको अवस्था छ। यस्तै प्रतिनिधि सभा निर्वाचनको मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र श्रम संस्कृति पार्टीले पुराना पार्टीलाई पछि पारेकै अवस्था छ। अहिले झापा, मोरङ, सुनसरी, उदयपुर लगायतका क्षेत्रमा रास्वपाका उम्मेद्वारहरूले अग्रता लिएका छन् भने इलाम, भोजपुर श्रम संस्कृति पार्टी अगाडि छ। एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व सभामुख देवराज घिमिरे लगायतका ठूला नेताहरूलाई रास्वपाका उम्मेद्वारहरूले निकै पछाडि पारेको अवस्था छ। प्रतिनिधि सभा निर्वाचनको मतगणना अहिले पनि भइरहेको छ र हालसम्म झापाको 5वटै निर्वाचन क्षेत्रमा भारी मतका साथ रास्वपाका उम्मेद्वारहरू अगाडि छन्। त्यस्तै मोरङ 6, सुनसरीको 4वटै निर्वाचन क्षेत्रमा रास्वपा अहिले पनि अगाडि देखिन्छ। त्यस्तै उदयपुर 1मा रास्वपा अगाडि छ। त्यसबाहेक इलामको 2, भोजपुर 2, पाँचथरमा श्रम संस्कृति पार्टी अगाडि देखेको छ। ताप्लेजुङमा नेकपा र एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। एमालेका सचिव समेत रहेका भानुभक्त ढकालले तेह्रथुममा अग्रता कायमै राखेका छन्। यस्तै ओखलढुङ्गा र धनकुटामा पनि एमालेको अग्रता रहेको देखिन्छ। सोलुखुम्बु र सङ्खुवासभामा हालसम्म मतगणना भएको छैन। इलाम 1 र खोटाङको प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छैन। रास्वपाका उम्मेद्वार भएका तर खासै नाम नसुनेका उम्मेद्वारहरूलाई ठुला र हेभीवेट नेताहरूलाई हायल कायल बनाएको अवस्था छ। यसरी हायल कायल हुनेमा एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो नम्बरमा छन् भने रास्वपाका बालेन्द्र शाह ओलीभन्दा झन्डै 9000 बढी मतले अगाडि देखिएका छन्। हालसम्मको मत परिणाम अनुसार यो बढेको पनि हुनसक्छ। अहिले केही मत बढेको हुनसक्छ। त्यस्तै झापाकै क्षेत्र नम्बर 2 मा पूर्व सभामुख समेत रहेका एमालेका देवराज घिमिरेलाई रास्वपाकी इन्दिरा राणा निकै पछि छाडेको देखिन्छ। राणा यसअघिको उपसभामुख पनि हुन्। त्यस्तै झापाकै क्षेत्र नम्बर 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि रास्वपाकै प्रकाश पाठकले पराजित गर्ने अवस्था बन्दै गएको देखिन्छ। उता झापा क्षेत्र नम्बर 4 मा काङ्ग्रेसका देवमान थेबे र एमालेका एलपी सावा जस्ता चर्चित नेताहरूलाई रास्वपाका शम्भुप्रसाद ढकालले हायलकायल बनाइरहेको अवस्था छ। त्यस्तै मोरङको 2 नम्बर क्षेत्रमा उम्मेद्वार बनेका काङ्ग्रेसका पूर्व मन्त्री मिनेन्द्र रिजाल, मोरङ 3 का काङ्ग्रेसकै डाक्टर सुनिल शर्मा, मोरङ 4 का पूर्व मन्त्री समेत रहेका नेकपाका नेता अमरलाल मोदी, मोरङ 5 मा नेकपाकै पूर्व मन्त्री समेत रहेका शिवकुमार मण्डलदेखि यसअघि स्वतन्त्र रूपमा विजयी भएका योगेन्द्र मण्डललाई समेत रास्वपाका उम्मेद्वारले निकै पछि पारेको अवस्था छ। रास्वपाबाट मोरङ 2 मा कृष्ण कार्की, 3 मा गणेश कार्की, 4 मा सन्तोष राजवंशी र 5 मा आशा झा उम्मेद्वार बनेकी छिन्। त्यस्तै मोरङ 6 बाट काङ्ग्रेसका डाक्टर शेखर कोइरालालाई रास्वपाकी रुबिना आचार्यले हायलकायल बनाएको अवस्था छ। उता श्रम संस्कृति पार्टीले पनि अप्रत्याशित ढङ्गले इलामको क्षेत्र नम्बर 2 मा एमालेका नेता सुहाङ नेम्बाङलाई केही पछि पारेको अवस्था छ। त्यस्तै भोजपुरमा एमालेका सचिव समेत रहेका शेरधन राई तथा नेकपाका अजम्बर तामाङलाई श्रम संस्कृति पार्टीका ध्रुव राईले अलिक केही पछाडि पारेको अवस्था छ। त्यस्तै एमालेको लाल किल्ला र गढ भनेको चिनिएको धनकुटामा पूर्व मन्त्री समेत रहेका एमालेका नेता राजेन्द्र राईलाई श्रम संस्कृति पार्टीका शानबहादुर राईले पछि पारिरहेकै अवस्था छ अहिलेसम्म।